दर्शक महानुभावहरू नमस्कार, म पारस भट्टराई। केही दिन अगाडि दान बहादुर तामाङ बुवा जो 35 वर्षदेखि आफ्नो परिवारबाट टाढिएको बिछोडिएको भनेर हामीमाझ रुँदै आफ्ना कुराहरू राख्नुभएको थियो।
मेरो आमा बचपनमै बितेर।
नरुनु नरुनु बुवा, तपाईँको आफन्तसम्म हामी तपाईँलाई लग्ने कोसिस गर्नेछौँ। त्यो भएर पनि हामी यदि टाढाबाट आयौँ नि। हामीले पनि उहाँको परिवारसम्म भिडियो पुर्याउनको लागि कोसिस गऱ्यौँ। उहाँको परिवारलाई सम्पर्कमा ल्याउने चाहना आज पुरा भएको छ। उहाँको आफन्त यति बेला हामीसँग आइपुग्नु भएको छ, हाम्रो सम्पर्कमा आइपुग्नु भएको छ।
सपनामा कहिले काहीँ देख्थ्यो, देख्दाखेरि दाई भन्दाखेरि ऊ रुँदै एकातिर फर्किने। मैले चाहिँ के सोच्यो भनेदेखि छैन कि क्या हो, अब अहिले त घिन्दुङ त गर्नु हुँदैन, भोलि गएर केही भयो भनेदेखि त मेरो पनि त इज्जत जान्छ। तपाईँहरू के के गर्ने कसो गर्ने, यसमा चाहिँ म ऋण पान गरेर भने पनि म त्यो ठाउँमा टेक्छु र दाइले यहाँ लिएर आउँछु, अरू भनेको कुरो हुँदै गर्छ। उहाँ फेरि मेरो आमा त उहाँहरूको त सानै आमा बजै बुढी खुसी भएको छ।
दर्शक महानुभावहरू नमस्कार, म पारस भट्टराई। म यति बेला दाङको यो घोराई नजिक रहेको यो रमाना भन्ने ठाउँमा आइपुगेको छु। यहाँबाट हामीले केही दिन अगाडि एकजना बुवा दानबहादुर तामाङको भिडियो तपाईँहरूमा आज प्रस्तुत गरेका थियौँ र हाम्रो पनि सोच के थियो भने छिटोभन्दा छिटो दानबहादुर तामाङ बुवाको आफन्त भेटिनुहोस् भन्ने हाम्रो एकदमै ठुलो सङ्कल्प पनि थियो। हामीले भगवान्सँग त्यो मागेका पनि थियौँ पटक पटक, किनभने बुवाको आँसु हामीले देखेका थियौँ त्यति बेला जति बेला हामी भेट्दै गर्दाखेरि। आज फाइनल्ली जो दानबहादुर तामाङ बुवाको सपना, आफ्नो परिवारसँग भेट्ने सपना, त्यो पनि पुरा हुँदैछ। हाम्रो सपना उहाँलाई र उहाँको परिवारलाई भेटाउने सपना त्यो पनि पुरा हुँदैछ र उहाँको परिवारले पनि दानबहादुर तामाङलाई वर्षौँदेखि खोजिरहेको कुरा जब दानबहादुर तामाङको आफन्तले मलाई फोन गर्नुभयो त्यति बेला मैले थाहा पाएँ र दानबहादुर तामाङ बुवाको आफन्त पनि खोजिराख्नु भएको थियो। उहाँहरूको पनि भेट्ने ठुलो चाहना थियो आफ्नो परिवारको सदस्यलाई। आज सबैको यो चाहना पुरा भएको छ। फ्रेममा देख्न सक्नुहुन्छ मेरो अगाडि दानबहादुर तामाङको दाई र उहाँको भान्जा हुनुहुन्छ। म उहाँहरूलाई ढिलो नगरिकन स्वागत गर्न चाहन्छु। उहाँ चाहिँ काठमाडौँबाट आउनुभएको छ, उहाँ चाहिँ अत्तरियाबाट आउनुभएको छ, जहाँबाट दानबहादुर तामाङ बुवा आफ्नो घर छोडेर हिँड्नु भएको थियो भारत कमाउनको लागि। अत्तरिया उहाँहरू त्यतै बस्नुहुन्छ, उहाँ चाहिँ काठमाडौँ बस्नुहुन्छ। सबैभन्दा पहिला स्वागत छ, नमस्कार दाइ।
नमस्ते।
हजुरलाई पनि स्वागत छ, नमस्कार। नाम के हजुरको?
मेरो राजकुमार लामा। प्रायः जसै राजकुमार भनेपछि सबैले चिन्छ।
राजकुमार लामा। हजुर,
राजकुमार लामा।
हजुरको नाम?
मेरो अनिस मोक्तान।
तपाईँको आफन्त तपाईँहरूले खोजिराख्नु भएको थियो होइन? दानबहादुर तामाङ बुवाको हामीले भिडियो राखेका थियौँ, कहिले हेर्नुभयो तपाईँहरूले?
मैले आज 3 दिन भयो। अनि मेरो दाइलाई देख्दाखेरि मलाई मुटु साह्रै नै चिरे जस्तो भयो।
बिचरा हो त नि,
अब बाउ छैन, आमा पनि बित्यो, सौताको बच्चा भनेर मैले हेला त गर्नु हुँदैन।
हो त नि। ए हो नि।
अलिकति 2-4 कक्षा भने पनि पढाइ लेखेको र ज्ञानी घर व्यवहार अहिले मेरो किनभनेदेखि 7-7वटा बालबच्चा र 9-10वटा नाता नातिनीले मलाई घेरिसकेको छ भनेदेखि म त्यस्तो दाईमाथि म अपराधमा सोच्दिनँ कि दाईलाई म एकदम उहिलेदेखि नै मैले सकेसम्म उहाँहरूको अंशबन्ड पनि मेरै हातमा छ। अब उहाँहरूले त बेबटल त गरेको छैन, घर व्यवहार त जोडेको छैन। अब भोलि मर्ने भन्ने कर्कालो माथिको पानी भनेको अथवा उहाँहरू अगाडि जानुहुन्छ कि अथवा म अगाडि जान्छ कि त्यो कसैलाई थाहा छैन, भगवान्लाई नै थाहा छ।
हो।
अनि त्यो हुनाले हेर्नुहोस्, अब म अहिले सरासर सरले भने जस्तो म अत्तरेमा पुर्याउँछु, त्यता घुमाउँछु, अनि त्यहाँदेखि म दाइलाई लिएर जान्छु। बाको आमाको के के हामी मतवाली अनुसार आफूले जानेको अनुसार जे गर्नुपर्छ तामाङ संस्कार त म गरिहाल्छु। हेर पक्कै पनि
पक्कै पनि। अब हामी यहाँबाट यहाँ आइपुगेका छौँ र बुवालाई एकैछिन पछाडि हामी भेट्नेछौँ र भेटिसके पछाडि उहाँलाई जहाँबाट उहाँको घर उहाँ निस्किनु भएको थियो उहाँसम्म हामी पुर्याउनेछौँ, त्यो पछि गरौँला। भिडियो सुरुमा हेर्दाखेरि धेरै वर्षदेखि खोजिराख्नु भएको थियो, कहाँ कहाँ खोज्नुभयो?
धेरै वर्षदेखि मैले यहाँदेखि इन्डियामा जानुलाई दाइलाई लिएर जाने मान्छे सँगसँगै खोजेर लिएर जानु पर्यो, उसको 2 जना मेरो 2 जना भनेर मैले 20,000 रुपियाँ भारू ठिक पारेर तडी पारेर कञ्चनपुरमा जाँदाखेरि उहाँहरूको श्रीमतीले साह्रै अलिकति नरम मिठो शब्द निकालेन कि खस्रो कस्तो कस्तो आवाजहरू गरिदियो कि मान्नु भएन।
तर उहाँहरू चाहिँ मान्नु भएन। के चाहिँ भन्नुभयो त? घरबाट लगिसके पछाडि कहाँ चाहिँ लग्नुभयो भनेर सोध्नुभयो होला नि तपाईँहरूले। के भन्नुभयो उहाँले चाहिँ जसले लिएर जानुभएको थियो घरबाट?
मैले त उहाँहरू के गरेछ भनेदेखि जम्मा लिएर गएको 80-85 जना ग्रुप लिएर गएकोमा लाटा सोझो मेरो दाइ थियो, उसलाई कसैले वास्ता व्यस्ता गरेन, फर्केर आउनु सकेन। त अरू सबै बाठो जति आयो त उहाँहरू के गरेछ त भन्दाखेरि विदेशमा गइगएछ। हेर्नुहोस् आगो पल्टु 3 वर्ष 4 वर्ष पुर्याएर आइकन पछि हामी निकास गर्नु त्यतिखेर पनि ऊ पासपोर्ट फेरि पेस गर्नु काठमाडौँ पुग्नु भएछ। म काठमाडौँदेखि यहाँ आउँदाखेरि जान चाहिँले मेरो श्रीमानले किन खोज्ने कारण के छ, त्यो आफ्नो दाइ भाइलाई आफ्नो अधिकार नराख्ने मान्छे अहिले यतिखेर चाहिँ न माटो बन्यो न ढुङ्गा बन्यो न झार पलायो। हामीलाई के भन्ने, के आधारले के उसले चाहिँ हामीलाई यहाँ अहिले पक्रिन आउने भनेर। अनि त्यहाँदेखि साह्रै अलिकति तितै तितै बोली गरेँ क्या, बहिनी गएको, ज्वाइँ गएको, म गएको।
त्यति बेला चाहिँ तपाईँहरूले खोज्दै गर्दाखेरि सहयोग गर्नुपर्ने ठाउँमा उहाँले झन् असहयोग गर्नुभयो, त्यो प्रकारको वातावरण सिर्जना गर्नुभयो।
खोज्दाखेरि असक गर्यो।
ठिक छ, यो कुरा पनि पछि जोड्दै गरौँला होइन। तर आज हामी जसरी आइपुगेका छौँ यो दाङको घोराईको रमना भन्ने ठाउँमा आइपुगेका छौँ र आज धेरै खुसी हामी पनि छौँ, तपाईँहरू पनि धेरै खुसी हुनुहुन्छ।
हो
मामालाई भेट्दै हुनुहुन्छ, अब मामा घर गयो मामा नदेख्ने होइन, त्यो खिन्नता त हुन्थ्यो होला नि होइन?
हो,
खिन्नता त हुन्थ्यो। अब पहिल्यैदेखि खोजिरहेको छ उहाँ सबै। म त त्यति बेला सानै थियो, त्यति बेला अब त्यस्तै हिँड्नु सकिँदैन, पढाइ थियो त्यति बेला।
हजुर।
अब मामाहरू खोज्नु जानुभयो, तर उहाँले अब त्यस्तो त्यस्तो बोली गरिदिनु भएछ त्यहाँको परिवारको मान्छेले। अब
कति वर्षको हुनुहुन्थ्यो तपाईँ जति बेला तपाईँको दाई छोड्दै गर्दाखेरि घर चाहिँ कति वर्षको हुनुहुन्थ्यो?
जस्तै लाटा सोझो सिधा हिसाबले मैले 50 सालमा बिहे गरेको 22 वर्ष उमेरमा, 24 वर्ष म हुँदाखेरि ठुली छोरी, 25 वर्ष हुँदाखेरि माइली छोरी, 27 वर्ष हुँदाखेरि साइली छोरी भन्दाखेरि म 28 वर्ष लगभग हुँदाखेरि अनि त्यहाँदेखि हामी दाजुभाइको छुट्टा नाम भएको भनेपछि यो 57 सालमा सालमा
28 वर्ष भनेपछि कति सालमा त्यति बेला भन्नुहोस् त? 57 सालमा। ए भनेपछि 57 सालमा घर छोडेर जानुभएको, त्यसपछि भेटघाट भएन।
भएन,
58 59 60 भनेपछि अहिले 80 होइन, 81 भनौँ, 20 23 24 वर्ष भनौँ होइन, 24 वर्ष 81 24 वर्ष नै भनौँ होइन, 24 वर्ष चाहिँ भएको रहेछ।
81 24-25 हो
त्यसो भए अस्ति आउँदाखेरि चाहिँ उहाँले भन्नुभयो कति वर्ष भयो त नि बुवा तपाईँको आफन्तसँग नभेटेको, घर छोडेर गएको कति वर्ष भयो भन्दाखेरि बिचरा उहाँलाई पनि के काम गरोस् दिमागले, त्यति वर्ष पहिलाको कुरो होइन, पढे नलेखेको मान्छे होइन,
रहेछ हो। त्यही हो नि मान्छे
धेरै कुराहरू बिर्सिसक्नु
त्यो भएको हिसाबले धेरै कुरा पनि बिर्सिनु भयो र भन्नुभयो भयो होला बाबु 34-35 वर्ष भयो होला भनिसकेपछि हामीले 35 वर्ष भयो आफ्नो परिवारसँग नभेटेको भनेर राखेका थियौँ 35 वर्ष। तर खासमा अहिले बुझ्दै गर्दाखेरि चाहिँ 24 वर्ष चाहिँ तपाईँहरूको भेटघाट नभएको,
24-25 नभएको 24 वर्ष चाहिँ एकदम कन्फर्मै हो। त्यतिखेर आज भर्खर भेट्दैछ।
24 वर्षपछि भेट्दै हुनुहुन्छ आज। सोच्नु भएको थियो कहिले सपनामा देख्नुहुन्थ्यो कि देख्नुहुन्थेन हजुर सपनामा?
मैले सपनामा कहिले काहीँ देख्थ्यो, देख्दाखेरि दाई भन्दाखेरि ऊ रुँदै एकातिर फर्किने। मैले चाहिँ के सोच्यो भनेदेखि छैन कि क्या हो, अब अहिले त घिन्दुङ त गर्नु हुँदैन, भोलि गएर केही भयो भनेदेखि त मेरो पनि त इज्जत जान्छ।
ए हो त नि, कति बुझेको हजुर?
त दाजुभाइले भोलि गएर अनि त्यहाँदेखि तैँले के गरेको त, कहाँ तेरो नेत कहाँसम्म रहेछ, तेरो दिमाग कहाँसम्म रहेछ भनेर बाउ नहो छैन रे, आफूभन्दा ठुलो दाजु, बडा बाउ, दिदी भेना, कुनै दाजु भाउजू, यिनीहरूले भोलि अनि त्यहाँदेखि मेरो मुखमा फ्यास्स भन्दाखेरि मेरो कस्तो भयो अनुहार।
हो त नि, ए हो त नि,
लु अहिले गएर यस्तो मैले केही गल्ती काम नगरेपछि अहिले हाँसी खुसी औँला मारी मारी हामी ठ्याक्क घर जानु पाउँदाखेरि कस्तो राम्रो भयो
हो त नि, कस्तो राम्रो, तपाईँहरू पनि कति राम्रो परिवार होइन।
भयो।
कसै कसैको त परिवार कस्तो हुन्छ भने आफ्नो परिवारको सदस्य बेपत्ता भइसके पछाडि जे हुनु भइगयो ल, अब एउटा हुन्छ नि, अब कोही कोहीले त के पनि भन्छन् भने कुचो लाएर उडाउनु पर्ने फोहोर हावाले उडाइदियो पनि भन्छन् फेरि
भइगयो भनेर सोच्छ।
किन
होइन। स्वार्थ हुन्छ मान्छेको जातमा के,
हजुर
त्यो त हुन्छ,
दाजुभाइमा पनि स्वार्थ हुन्छ, भेटिन्छ। निस्वार्थ मान्छे भनेको भेटिन कम छ यो संसारमा, निस्वार्थ मान्छे अलिक कम भेटिन्छन्।
कमै भेटिन्छ।
तपाईँहरू पनि निस्वार्थ लाग्यो एकदमै। हेर्नुहोस् त, आफ्नो परिवार खोज्नु भएको थियो, आज भेटिँदाखेरि जुन खुसीले तपाईँहरू वहाँबाट आउनुभयो, काठमाडौँबाट तपाईँ आउनुभयो, अत्तरियाबाट तपाईँ आउनुभयो,
होइन, त्यही भएर एकदम
धन्यवाद।
झरी बादल नभनिकन कति खुसी भएर अनि त्यहाँदेखि हे भगवान् मेरो दाइको अनुहार देख्ने बित्तिकै मलाई कति खुसी भयो।
हो त नि
त्यो दिन मलाई बेलुका खानै रुचेन।
है।
अनि त्यहाँदेखि भोलिपल्ट बिहान पनि अब खानै रुचेन। अनि चिया भनेपछि मलाई फेरि दिनमा 10 कप जति जान्छ चियाकै भरमा म जाँड रक्सी चाहिँ म अहिले खान्न।
अहिले छोड्नुभयो अहिले।
अहिले मैले लगभग लगभग 7-8 वर्ष जस्तो भयो जाँड रक्सी मैले ट्याक्कै छोडेको। इष्टमित्रसँग बस्दाखेरि कहिलेकाहीँ यसो क्वार्टर स्वार्टर बियर सियर चाहिँ ओरिन्छ, नत्र मलाई चाहिएन।
मैले अब हजुरसँग कुरा गर्दै गर्दा एउटा कुरा के भन्न मन लाग्यो भने बिचरा दान बहादुर बुवा कति दुःख गरेर अर्काको घरमा बस्नु भएको थियो भनौँ, जस्तो सुकै गरे पनि जति सुकै सेवा सुविधा दिए पनि आफ्नो जस्तो हुँदैन अरूको घर। र आज यति राम्रो माया गर्ने परिवार पाउँदै हुनुहुन्छ। अब चाहिँ दान बहादुर बुवालाई यो बुढेसकालमा भनौँ सुख चाहिँ हुन्छ जस्तो लागिरहेछ। अब चाहिँ सुख होला, किनभने यति राम्रो परिवार पाउनु भएको छ। यो चाहिँ दान बहादुर बुवा पनि एकदमै यो कुरा सुनिसके पछाडि खुसी हुनुहुन्छ तपाईँहरूको माया देख्दै गर्दाखेरि।
ए अनि
अब त्यति बेला छोडेको आफ्नो परिवार कतै केही भइहाल्यो कि मनै परिवर्तन भयो कि होइन, मलाई माया नगर्ने हो कि भन्ने पनि त हुनसक्छ।
भयो कि हो त नगर्ने हो नि,
तर तपाईँहरूको कुरा सुनिसकेपछि उहाँ कति रुनु होला खुसीले होइन, त्यो त बयानै गर्न सक्दैनौँ हामीले होइन।
आमा सक्दैन हो त।
हो त नि।
अनि अब त्यसो भएपछि त अब ऊ पनि एकदम ऊ हुन्छ, भगनै छुटेर रुनु पो खोज्ला कि अथवा केही होला रे होइन। अनि त्यो हुनाले अनि त्यहाँदेखि त बस मैले चाहिँ किन भन्दा म 3 बहिनी एउटा दिदी, दाजुभाइ हामी 2 जना। उसले बिहे घर जाम जोडेको छैन, तर मेरो 7-7वटा बालबच्चा छ। मैले किन भनेदेखि बाउमुनिको दाइ हो, अब मभन्दा जेठो भनेको उहाँहरूको मम्मी, अब उहाँहरूको मम्मी भनेको पनि मैले अघि नै कुरा गर्यो, अब बुढी भइसक्नु भयो। कर्कालोको पानी आज हो कि भोलि हो, ढलफल हुने बेला भइसक्यो। हुनु त आफै पनि के बेर होइन।
हो त नि, हो त नि।
अनि त्यो हुनाले अनि त्यहाँदेखि त 3 बहिनी, एउटा दिदी, दुईवटा भाइ, अब मेरो 5-7वटा बालबच्चा। जेठा छोरा अहिले 13मा पढ्दैछ, कान्छी छोरी 12मा पढ्दैछ, कान्छा छोरा मभन्दा ठुलो भइसक्यो, भेना चाहिँ भन्दा अल्गो भइसक्यो, 9मा पढ्दैछ। ल हेर्नुहोस् अब के गर्ने, अब
भनेपछि अब परिवारमा एउटा अब छुट्टिएको परिवारमा सदस्य एउटा एकजना छुट्टिनु भएको थियो सदस्य, आज फेरि पनि छुटिएको फेरि आउनुभयो होइन,
भेट भयो, बस भेट भयो, आयो।
भेट भयो। अब हामी धेरै कुराकानी गर्दैनौँ अहिले, किनभने हामीले धेरै कुराहरू राख्नुपर्नेछ।
हजुर
हामीसँगै रहनुहोला, हामी निरन्तर रूपमा अपडेट तपाईँलाई दिनेछौँ। आज हामी यहाँ घोराईमा छौँ, भोलि हामी अतरिया पुग्नेछौँ, जहाँबाट दान बहादुर तामाङ बुवा आफ्नो घर छोडेर जानुभएको थियो। उहाँको घर पनि हामी पुग्नेछौँ। उहाँको आफन्तहरूसँग पनि, अन्य आफन्तहरू उता कुरेर बसिराख्नु भएको छ, उता खुसियाली छुट्टै छ फेरि होइन। हाम्रो भिडियो हेर्नुभयो तपाईँले होइन?
मैले हेरेको सर, हेऱ्यो,
हेर्नुभयो। त्यो भिडियो नभएको भए पत्ता लगाउन सकिन्थेन।
पत्ता लगाउने थिएन
हो त नि।
सकिँदैन।
त्यो भिडियोको कारणले। अनि त्यहाँदेखि त्यही पनि उहाँ भान्जाले पठाइदिएछ, ए साली ए
हजुरले पठाउनु भयो। ए
पहिला सुरुमा साथीहरूले उयो गर्नुभयो, गाउँको त्यो दाजुभाइहरूले पहिला सेयर गर्नुभयो, दाजुभाइहरूले हेर्नुभएछ गाउँको दाजुभाइहरूले, अनि सुनाउनु भयो हामीलाई। अनि हामीले सुनाएपछि उनीहरूले फेरि सेयर गरे हामीलाई। अनि हामीले हेर्दाखेरि अनि यो त मेरो मामा रहेछ भन्ने थाहा भयो।
है,
त्यसपछि अनि म अनि उता मामालाई सेयर गऱ्यो, अनि उतातिर कता कता हुन्छ सबैलाई सेयर गऱ्यो हामीले। त्यसपछि मामाले ल तुरुन्तै अब जानुपर्छ, जहाँ छ त्यहाँ हामी खोज्नुपर्छ, जानैपर्छ, ल्याउनुपर्छ,
खोज्नै पर्छ, जानुपर्छ, मतलब भेटिसक्नु भएको छ, अब जहाँ हुनुहुन्छ त्यहाँबाट लिएर आउनुपर्छ भन्ने कुरा भयो।
लिएर आउनुपर्छ भनेर अनि हामी त्यही भएर त्यहाँबाट म धनगढीबाट आइपुगेँ। म धनगढीबाट हिजो बेलुका हतारियामा आएर बसेर फेरि त्यहाँबाट राति आइपुगेँ।
हुन्छ, अहिलेको लागि चाहिँ म यो अन्तर्वार्ताबाट चाहिँ छुट्टिन्छु। मैले बिचमा भने नि हामी पनि जान्छौँ भन्यौँ होइन, तर अब फेरि हामी मात्रै जान्छौँ भनेर त भएन, तपाईँहरू लग्ने हो कि लग्ने होइन फेरि होइन,
हजुर हो, हजुर हजुर हो, ए भगवान्,
लगिहाल्छ
के
लगिहाल्छु नि सर,
हिँड्नु न,
फेरि अब खाना पकाउनु पर्छ,
लगिहाल्छु नि। हे
पहाड घुमेर आउँला,
दुःख हुन्छ होइन।
अरे बाफ्रे, त्यस्तो त तपाईँले दुःखै नमान्नु न सर, हामी जाने जाने।
घुमेर आउँला, हाम्रो उतातिर हेरौँला, अनि हाम्रो पश्चिम धनगढी हेरौँला, धनगढी कति राम्रो
धनगढी हेरौँला
अनि
छ अहिले,
है।
हो त, अब एकदम एकदम खुसी छ सर,
भनेपछि हामी देखे खुसी हुनुहुन्छ तपाईँ?
धेरै खुसी छ।
एकदम भगवान् बराबर नै। अब किनभनेदेखि उहाँहरूलाई त भगवानै मान्नुपर्छ। ओहो भन कान्छी साली माइली, मेरो माइली छोरी लाने उहाँहरू।
ए हजुर।
अनि त्यहाँदेखि त कान्छी सालीकोमा लु हेर त भनेपछि अनि त्यहाँदेखि त हेऱ्यो, हेरेपछि त ओहो लु भान्जा मेरो दाइ रहेछ, लु अब तपाईँहरू के के गर्ने कसो गर्ने, यसमा चाहिँ म ऋण पान गरेर भने पनि म त्यो ठाउँमा टेक्छु र दाइले यहाँ लिएर आउँछु, अरू भनेको कुरो हुँदै गर्छ। उहाँ फेरि मेरो आमा त उहाँहरूको त सानै आमा बजै बुढी खुसी भएको छ।
हुन्छ, अहिले चाहिँ यो कार्यक्रमबाट, यो एपिसोडबाट होइन, यो भागबाट हामी छुट्टिन्छौँ। हामीसँगै रहनुहोला, जोडिनुहोला। यो एकदमै खुसीको खबर, दान बहादुर बुवाले आफ्नो परिवार 24 वर्ष पछाडि आफ्नो परिवार पाउँदै हुनुहुन्छ र उहाँहरूले पनि आफ्नो परिवारको सदस्य जानुभएको थियो, छोडिनु भएको थियो, बिछोडिनु भएको थियो, उहाँहरूले पनि आफ्नो परिवारको सदस्य पाउनु भएको छ। यो खुसीको खबरलाई धेरै सेयर गर्नुहोला। हामी तपाईँहरूसँगै रहनेछौँ, हामीसँगै जोडिनु होला है त।